धरान 20 स्थित छोटी मोरङमा 175 फिट अग्लो बुद्ध मूर्तिसँगै थाउजन बिग बुद्ध निर्माण हुने भएको छ। धार्मिक पर्यटनको राम्रो सम्भावना बोकेको धरानमा नेपालकै सबैभन्दा अग्लो मूर्तिसँगै थाउजन बुद्ध निर्माणको तयारी सुरु गरिएको हो। सरकारसँग एक पैसा नमागी दान र सहयोगबाटै परियोजना सफल बनाउने सूर्योदय बुद्ध विहारको योजना छ। बिग बुद्ध वरिपरि साना 10,000 बुद्ध मूर्तिहरू रहनेछन्। ती मूर्ति देश विदेशका दातालाई दानस्वरूप उनीहरूकै नाममा राख्न दिने योजना रहेको बिग बुद्ध परियोजनामा सक्रिय भिक्षु मेधाङ्करले बताउनुभयो।
यसमा 175 फिट अग्लो एउटा ठूलो भगवान बुद्धको मूर्ति स्थापना गरिनेछ र त्यसको तल्लो भागमा दुई तले भवन रहने भएकोले पहिलो तलामा हामी 10,000 बुद्धको मूर्ति 8 इन्चको दरले 10,000 बुद्धको मूर्ति स्थापना गर्नेछौँ।
हङकङ नेपाली महासंघको पहलमा सुरु भएको परियोजना सञ्चालनका लागि महासंघ निवर्तमान अध्यक्ष प्रदीप थापा मगरको अध्यक्षतामा सूर्योदय बुद्ध विहार धरान दर्ता गरेर नमुना बिग बुद्धका मूर्ति निर्माण, 3D निर्माण र डिजाइनको काम सकिएको महासंघका निवर्तमान अध्यक्ष प्रदीप थापाले जानकारी दिनुभयो।
थाउजन्ड बुद्ध भनेको भिन्नै एउटा सानसानो बुद्धहरू अनि बिग बुद्ध भनेको एउटा 175 फिट हाइटमा दुइटैलाई समेटेर चाहिँ हामीले यो थाउजन्ड बिग बुद्ध राख्दाखेरि चाहिँ अलिकति विदेशीहरू पनि यहाँ अलिकति यो धरानको विकास, पूर्वाञ्चल सबैको विकासलाई हेरेर चाहिँ हामीले यो ठाउँलाई चाहिँ रोचेर अलिक गर्नु थाल्यौँ।
5 वर्षमा निर्माण पूरा गर्ने लक्ष्य राखिएको यो मूर्ति निर्माणको लागि आवश्यक संयोगका लागि अभियान सुरु गरिसकिएको धरान हङकङ मञ्चका उपाध्यक्ष कुमार गुरुङले जानकारी दिनुभयो।
यो बुद्ध विहारको लागि हाम्रो पनि जति सक्दो सहयोग रहने नै छ, सहयोग पुर्याउने नै विचार गरिरहेका छौँ।
175 फिट अग्लो बुद्ध मूर्तिसँगै बुद्ध दर्शन अध्ययन केन्द्रका विभिन्न संरचना निर्माण गर्न करिब 90 करोड र साना 10,000 बुद्ध मूर्ति निर्माण गर्न 8 करोड लाग्ने अनुमान गरिएको छ। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।